दर्शकबिन नमस्कार, नेपाल 24 न्युजमा यहाँहरूलाई स्वागत छ। आज हामी एकजना अभिनेत्रीको बारेमा एउटा सानो समाचार लिएर आएका छौँ। अभिनेत्री अरूणीमा लम्सालको दोस्रो विवाह पनि सङ्कटमा परेको छ। विवाहको एक वर्ष नपुग्दै लम्सालले पति युवराज श्रेष्ठ विरुद्ध अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। केही युट्युब अन्तर्वार्तामा बोल्दै उनले डिभोर्सको मुद्दा दायर गरेको बताएकी हुन्। विवाहअघि युवराजले गरेका अधिकांश वाचा झुटा भएको उनको आरोप छ। आफूले गलत व्यक्ति चयन गरेको पनि उनको भनाइ छ। विवाहअघि जे सुनिएको थियो त्यो सबै राम्रो थियो, तर पछि सबै गलत मात्रै सुनियो। यस्तो झुटो मान्छेसँग जीवन बिताउनुभन्दा सिङ्गल नै बस्छु भनेर यो निर्णय लिएँ, अरूणिमाले अन्तर्वार्तामा भनेकी छन्। उनले 5 महिनादेखि युवराजसँगको कुराकानी नभएको पनि बताएकी छिन्। युवराजले आफूसँग विवाह गर्नुको उद्देश्य अमेरिका जानु मात्र रहेको उनको आरोप छ। हरेक विवाहलाई लिएर आफू इमान्दार हुने गरेको उनले बताएकी छन्। उनी भन्छन्, मैले विवाह सधैँ राम्रो हुने सोचेर नै गरेको हुन्छु, चाहे त्यो पहिलो होस्, दोस्रो होस् या तेस्रो, म सधैँ सकारात्मक नै हुन्छु। 2081 सालको भदौ 3 गते काठमाडौँको राम मन्दिरमा उनीहरूले धार्मिक विधिअनुसार विवाह गरेका थिए। त्यसअघि सुनसरी जिल्ला अदालतमा कानुनी विवाह गरेका थिए। अरूणिमाले आफूले सम्बन्ध विच्छेदको मुद्दा दायर गरे पनि पतिले भने सम्बन्ध विच्छेद गर्न नमानेको बताएकी छिन्। उनले आफूले 8-9 महिना अघि नै अदालतमा मुद्दा दायर गरेको, तर पतिले भने डिभोर्स दिन नमानेको बताएकी छिन्। छोटो समयको चिनजानपछि परिवारको पहलमा भएको यो विवाहको केही दिनमै अरूणीमा अमेरिका फर्किएकी थिइन्। विवाहपछि पनि आफू अहिलेसम्म युवराजको मूल घरमा समेत नगएको अरूणिमाले बताएकी छिन्। अमेरिकी नागरिक भएकाले अरूणिमाले नेपालमा वारेस मार्फत मुद्दा दायर गरेकी हुन्। कानुन अनुसार पति पत्नी दुवैको सहमति भएमा तुरुन्तै डिभोर्स प्रक्रिया टुङ्गाउन सकिन्छ, तर अरूणिमाको हकमा पनि त्यो लागू भएका छैनन्। उनको श्रीमानले अरूणिमालाई सम्बन्ध विच्छेद दिन मानेका छैनन्। तर सहमति भएन भने मुद्दा दायर भएको मितिबाट एक वर्षभित्र स्वत अदालतले सम्बन्ध विच्छेदको आदेश दिन सक्छ। युवराज भने अहिलेसम्म यस विषयमा कुनै पनि सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। श्रेष्ठ मौन छन्। उनले आफ्नो धारणा व्यक्त गरेका छैनन्। यो विषयमा उनी चुप लागेर बसेका छन्। यता अरूणिमाले आफ्नो प्रतिक्रिया दिँदा भने उनी भने मौन बसिरहेका छन्। हुन त सिने जगतमा डिभोर्सको कुरा कुनै नौलो होइन। विभिन्न सेलिब्रेटीहरूको डिभोर्सका हल्लाहरू चलिरहन्छन्। विवाह र हल्ला सिने जगतमा सामान्य जस्तो नै बनिसकेको छ। अमेरिकामा स्थायी बसोबास गर्दै आएकी लम्साल 2 हप्ता अघि नेपाल फर्किएकी थिइन्। अहिले उनलाई अन्तर्वार्तामा जानका लागि भ्याइ नभ्याइ छ। अर्को आफ्नो दोस्रो विवाहको बारेमा सबैलाई स्पष्टीकरण दिँदा दिँदा अरूणीमा थाकिसकेकी छिन्। सबै कार्यक्रममा उनले आफूले सम्बन्ध विच्छेद गर्नु परेको स्पष्टीकरण दिइरहेकी छिन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।